ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज हामी विशेष गरी सावधान रहनुहोस् यी चार राशिका व्यक्तिहरू। यस वर्षको नागपञ्चमी यी चार राशिका व्यक्तिका लागि अत्यन्तै डरलाग्दो साबित हुँदैछ। विशेष सावधान रहनुपर्ने राशिहरू कुन कुन हुन् र किन सावधान रहनु पर्यो भन्ने विषयमा विशेष सामग्री लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला नागपञ्चमी के हो र किन नागपञ्चमी मनाउने भन्ने विषयमा छोटो जानकारी प्रस्तुत गरौँ। श्रावण शुक्ल पञ्चमीको दिनलाई नागपञ्चमी भनेर हामीले मनाउँदै आइरहेका छौँ। नागको पूजा अर्चना गर्ने यो वर्ष दिनभरिको सबभन्दा उत्तम दिन हो, सबभन्दा राम्रो दिन मानिन्छ। पञ्चमी तिथिका स्वामी नाग भएका कारणले गर्दाखेरि पनि पञ्चमी तिथिकै दिन नागको विशेष विधिद्वारा पूजन गर्ने प्रचलन हिन्दू धर्ममा पुरातन कालदेखि चल्दै आइरहेको पाइन्छ। प्रत्येक घरमा नागको चित्र बनाएर वा विशेष खालको नागको चित्र ल्याएर प्राण प्रतिष्ठा गरी गोबर लगाएर घरको मूल ढोकामाथि गुरु, पुरोहित, ज्वाइँ वा घरको भान्जोको हातबाट वैदिक मन्त्र उच्चारण सहित त्यो नागको फोटो टाँस्ने प्रचलन रहँदै आइरहेको छ। यसरी विधिवत रूपमा टाँसिएको नागको फोटोलाई चन्दन, अक्षता, दुबो, दही, फुल आदि वस्तुहरूले नाग देवताको विशेष विधिद्वारा पूजन गर्ने काम गरिन्छ। जसले नागको भक्तिपूर्वक पूजा गर्दछ वा गराउँछ त्यसको घरमा सर्पजन्य प्राणीहरूको विष भय हुँदैन भन्ने मान्यता रहँदै आइरहेको छ। श्रीमद् भागवत अनुसार रसातल मुनि पातालमा नागलोक रहेको छ र जहाँका राजा स्वयं नागराज वासुकी रहनुभएको छ। यसैगरी शङ्ख, कुलिकह, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूड, कम्बलह, अश्वतरह अनि त्यसैगरी सद्दत आदि प्रमुख नागहरू रहेका छन्। ती नागहरूको फडामाथि रहेको चम्किलो मणिले पाताल लोकको अन्धकारलाई नष्ट गरेको छ भनेर श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको 24औं अध्यायमा चर्चा गरिएको पाइन्छ। यसैगरी कश्यप पत्नी कद्रुका गर्भबाट 8 नागको जन्म भएको पौराणिक कथन पनि पाइन्छ। अष्ट नागहरू अन्तर्गत अनन्तः, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख आदि नागहरू पर्दछन्। अग्नि पुराणमा 80 प्रकारका नागकुलहरूका बारेमा चर्चा गरिएको पाइन्छ, वर्णन गरिएको पाइन्छ। यसै सिलसिलामा लक्ष्मणजी र बलरामलाई शेषनागको अवतारकै रूपमा लिइन्छ। विष्णुको शैया पनि शेषनाग नै रहेको छ। भगवान शङ्करको गलामा प्रिय आभूषणका रूपमा नाग नै रहेको हुन्छन् भने शिवलिङ्गमा पनि नाग रहेका हुन्छन्। सनातन धर्म ग्रन्थ अनुसार पृथ्वी शेषनागको शिरमा विराजमान रहेको छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको पाउँछौँ। सर्वप्राचीन जीव नाग जाति हो भन्ने मान्यता पनि रहँदै आइरहेको छ। संसारका प्राय सर्वै धर्ममा सर्पहरूको उल्लेख गरिएको पाइन्छ, वर्णन गरिएको पाइन्छ। सम्पत्ति रक्षक पनि नाग देवता नै हुन्। करिब 5000 वर्ष पहिले नागहरू इच्छाधारी रूप ग्रहण गर्न सक्ने सामर्थ्यवान हुन्थे भन्ने मान्यता पनि रहँदै आइरहेको छ। पौराणिक कथन अनुसार नागपञ्चमी पर्व कसरी सुरु भयो भन्ने विषयमा एउटा छोटो कथा हामी हजुरहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। धार्मिक ग्रन्थमा लेखिएका आधारमा हेर्ने हो भने राजा परीक्षितका छोरा जनमजयले गरेको सर्प यत्र यज्ञ रोक्नका लागि तक्षक नागकै भतिज आस्तिक अत्यन्तै लागि परेका थिए। उनको अनुरोधपछि त्यो सर्पयज्ञ रोकियो र सम्पूर्ण नागहरूको उद्धार भएको दिनका रूपमा श्रावण शुक्ल पञ्चमीको दिनलाई लिने गरिन्छ। यसै दिनदेखि यो श्रावण शुक्ल पञ्चमीका दिन नागपञ्चमी पर्व मनाउन थालिएको विभिन्न पुराणहरूमा उल्लेख गरिएको पाइन्छ, चर्चा गरिएको छ। त्यस्तै भविष्य पुराणमा पनि शिव र पार्वतीका संवादका विषयमा एउटा रोचक प्रसङ्ग प्रस्तुत गरिएको छ। एकजना किसानको घरमा उनका दुईवटा छोरा र एउटी छोरी थिए। एक दिन त्यो किसान खेतमा खनजोत गर्दै गर्दा त्यो खनजोतका क्रममा त्यो खेतमा चाहिँ नागको वासस्थान भेटिएछ र ती नागका तीनवटा बच्चाहरूलाई त्यो किसानले मार्न पुगेछ आफ्नो खेतमा खनजोतको काम गर्दै गर्दा। तत्पश्चात बेलुका ऊ घर फर्कियो र नाग देवताहरू अथवा नाग पनि आफ्नो वासस्थानमा फर्किँदा आफ्नो वासस्थान छिन्न भिन्न भएको र त्यसमा पनि आफ्ना तीन तीनवटा बच्चाहरू मरेको देख्दा ती नागराजले त्यो किसानको घर पछ्याउँदै आई परिवारमा रहेका सम्पूर्ण किसानका ती सबै परिवारहरूलाई डसेर मार्न पुगेछन्। संयोगवश ती किसानकी छोरी भने आफ्नो छिमेकीको घरमा बस्न गएकी रहेछिन्, जसका कारणले गर्दा उनी बस्न पुगिन्। नाग देवताले पुनः भोलि ती छोरीलाई पनि सिद्ध्याउँछु भनेर ती किसानको छोरीको खोजीका लागि पुनः फेरि भोलिपल्ट त्यो घरमा आउँदाखेरि ती छोरीले अथवा किसानकी छोरीले चाहिँ नाग देवतालाई विशेष विधिद्वारा पूजन गरेर गाईको दुध अर्पण गरिन्। त्यो देखिसकेपछि नाग देवता पनि प्रसन्न भए र किसान सहित उनको परिवारलाई बचाइदिएको प्रसङ्ग पनि विभिन्न धर्मशास्त्रहरूमा चर्चा गरिएको पाइन्छ। यसै दिन जुन दिन ती किसानकी छोरीले त्यो नाग देवताको विशेष विधिद्वारा गाईको दुध अर्पण गरेर पूजन गरेकी थिइन्, त्यो दिन श्रावण शुक्ल पञ्चमीको दिन नै परेको रहेछ। यसैले त्यसै समयदेखि आजसम्म पनि नागपञ्चमीका दिन वा श्रावण शुक्ल पञ्चमीका दिन भगवान नाग देवताको पूजन गर्ने प्रचलन रहँदै आइरहेको पाइन्छ। नागपञ्चमीका दिन नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो राखेर गाईको गोबरको सहायताले घरको मूल ढोकामा अष्टनागको चित्र टाँस्ने गर्नुपर्दछ। यस दिनदेखि वर्षायाम समाप्त भएर हिउँदयामको आरम्भ हुन्छ भन्ने मान्यता पनि रहँदै आइरहेको छ। पातालमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने भएका कारण नागपञ्चमीका दिन कसैले पनि शिलान्यासादि कर्म वा जग खन्ने काम चाहिँ गर्नु हुँदैन भन्ने मान्यता पनि रहँदै आइरहेको छ। यो श्रावण शुक्ल पञ्चमीको दिन कसैले पनि खेत खनजोत पनि गर्नु हुँदैन वा जग राख्नु पनि हुँदैन भनेर भनिएको पाइन्छ। नाग देवतालाई श्रीखण्डको सुगन्ध विशेष प्रियकर हुन्छ। त्यसैले नाग पूजामा श्रीखण्ड चन्दन प्रयोग गर्नु अत्यन्तै राम्रो मानिन्छ, अत्यन्तै श्रेयस्कर मानिन्छ। नाग देवतालाई विशेष गरी सेतो रङ मनपर्छ, त्यसैले सेतो रङको फुल, गाईको दुध पनि सेतै रङको, चन्दन पनि सेतो लगायतका यी प्रिय वस्तुहरू हामीले नागलाई अर्पण गर्न सक्यौँ भने नाग देवतालाई खुसी पार्न सक्दछौँ भन्ने विधान हाम्रो शास्त्रमा उल्लेख गरिएको छ। यसरी विशेष विधिद्वारा नागको पूजन गरेका खण्डमा जसको कुण्डलीमा काल सर्प दोष अथवा सर्प दोष सम्बन्धी योग परेको छ, त्यस्ता व्यक्तिहरूलाई पनि त्यो नकारात्मक फलबाट बच्न सकिन्छ र नाग दोषको शान्ति विधि पनि यही नागपञ्चमीका दिन हामीहरूले नागको पूजन गरेर गर्न सक्दछौँ। यसरी यो नागपञ्चमीको दिन विशेष पर्वका रूपमा रहँदै आइरहेको छ भने यस वर्षको नागपञ्चमी श्रावण 29 गते शुक्रबारका दिन पर्न गएको छ। यो श्रावण शुक्ल पञ्चमीका दिन विशेष गरी ग्रहगोचरीय दृष्टिले हेर्ने हो भने शनि यस वर्ष मकर राशिमा विचरण गरिरहेका छन् भनेदेखि यस दिन वा श्रावण 29 गतेको दिन चन्द्रमा कन्या राशिमा रहेका छन्, जसका कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूका लागि यस वर्षको नागपञ्चमी अत्यन्तै सजग रहनुपर्ने नागपञ्चमीका रूपमा स्थापित भएको छ। यदि तपाई मिथुन राशिको हुनुहुन्छ भनेदेखि तपाईलाई पीडा, मानसिक पीडा, शारीरिक पीडा र सामाजिक पीडा वहन गर्नुपर्ने होला र भयका दृष्टिले अथवा मनमा अत्यन्तै शङ्का उत्पन्न हुन सक्छ, अत्यन्तै चिन्ता बढेर जान सक्छ र अत्यन्तै ठुला ठुला भयकारक घटनाहरू सुन्नुपर्ने परिस्थिति आउन सक्छ भने शत्रु वृद्धिको योग पनि रहेका कारण नागपञ्चमीका दिन मिथुन राशिका व्यक्तिहरूले विधिवत रूपमा नागको पूजन गर्नुभयो भनेदेखि यस दोषबाट तपाई मुक्त हुन सक्नुहुनेछ। यसैगरी कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि शनि सातौं भावमा रहनेछन्, जसका कारणले गर्दाखेरि तपाईमा अनेकन खालका दोषहरू, अनेकन खालका लाञ्छनाहरू, घर परिवारका बीचमा विभेद, मनमुटाव, श्रीमान र श्रीमतीका बीचमा पनि अन्तरसङ्घर्ष बढी चल्न सक्छ, शारीरिक पीडा बढी सहनुपर्ने हुन्छ भनेदेखि मन सन्तासमय बन्न सक्छ, के हुने हो कसो हुने हो भन्ने खालका मनमा भयहरूको सामना गर्नुपर्ने परिस्थिति रहेको छ। त्यसैले कर्कट राशिका व्यक्तिहरूले पनि अनिवार्य रूपमा श्रावण शुक्ल पञ्चमीको दिन विशेष विधिद्वारा नाग पूजन गर्नुभयो भनेदेखि र नागलाई माथि उल्लेख गरिएकै विषयवस्तुहरू सबै अर्पण गर्नुभयो भनेदेखि निश्चय पनि यो नकारात्मक फलबाट तपाई पनि जोगिन सक्नुहुनेछ। यसैगरी धनुराशि। धनुराशि हुनेहरूका लागि शनि लग्नमै रहनेछन्, जसका कारणले गर्दाखेरि धनुराशि हुनेहरूका लागि सबभन्दा पीडाकर, अत्यन्तै सर्वनाश, धेरै वस्तुहरूको नोक्सानी हुन सक्छ, कुनै वस्तुहरू अप्रिय वस्तुहरू गुमाउनु पर्ने हुन सक्छ, हराउन सक्छन्, शारीरिक पीडा थपिनेछ, मानसिक भयहरू पनि थपिनेछ, शत्रुहरूको पनि वृद्धि भएर जानेछ, मानहानि हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले धनुराशिका व्यक्तिहरू पनि यस वर्षको नागपञ्चमीमा विशेष सजग रहनुपर्ने र सावधानताका साथ नागको विशेष विधिद्वारा पूजन गर्नुपर्ने परिस्थिति रहेको छ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि शनि पाँचौं भावमा रहने भएका कारण सञ्चित धनको नोक्सान हुन सक्छ, आफ्ना आफन्तका बीचमा मनमुटाव बढेर जानेछ, पुत्रहरूको नोक्सानी वा पुत्रहरूबाट आघात सहनुपर्ने परिस्थिति आउन सक्छ र पुत्रहरूबाट विशेष असन्तोष सामना गर्नुपर्ने, आफ्नो पनि विद्यामा कमजोरीपन आउन सक्ने र आफूले बोलेका विचारहरू अत्यन्तै विवादित बन्न सक्ने सम्भावना देखिन्छ भने यी सबै दोषहरूबाट मुक्ति पाउनका लागि वा मिथुन राशि, कर्कट राशि, कन्या राशि र धनु राशिका व्यक्तिहरूले श्रावण शुक्ल पञ्चमीको दिन वा नाग पञ्चमीका दिन नागको विशेष विधिद्वारा पूजन गर्नका लागि गाईको दुध, गाईको दही, सेतो अक्षता, रातो अक्षता, फुल, दुबो, श्रीखण्ड, चन्दन, सेतो कमलको फुल, जनै, सुपारी अनि गेडासहितको कपास सहित तपाईले धानको लावा पनि अर्पण गरेर विशेष विधिद्वारा पूजन गर्नुभयो भनेदेखि सबै खालका नकारात्मक फलहरूबाट बच्न सक्नुहुनेछ। यसबाहेक मेष राशि, वृष राशि, सिंह राशि, तुला राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशिका व्यक्तिहरूका लागि सामान्य फल भए पनि अझ बढी सकारात्मक फल वृद्धि गर्नका लागि, अझ बढी सकारात्मक शक्ति प्राप्त गर्नका लागि र विशेष गरी आफ्नो शारीरिक बल र सामाजिक प्रतिष्ठा स्थापित गर्नका लागि यी अन्य राशिका व्यक्तिहरूले पनि विशेष विधिद्वारा नागपञ्चमीको दिन नाग देवताको पूजन गर्नुभयो भनेदेखि तपाईको घर परिवारका कुनै सदस्यहरूलाई नागजन्य विषालु प्राणीहरूबाट भए पनि हुँदैन, घरमा श्रीवृद्धि पनि हुन्छ भने घरको वास्तु दोष भए पनि यसले निवारण गर्न सक्ने भएका कारण सबैले आफ्नो घरमा विशेष विधिद्वारा नागको पूजन गरौँ र घरको मूल ढोकामा विशेष विधि अपनाएर नागका चित्रहरू टाँसौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउनका लागि सम्प्रेषण गरौँ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्त्यमा यो सामग्रीलाई सेयर र लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।